साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानल जेबीराज जीके च्यालेन्जमा। साथीहरू, आजको भिडियोमा शिक्षक सेवा आयोग तथा लोकसेवा आयोगसँग सम्बन्धित सामग्रीहरू लिएर उपस्थित भएको छु। आशा छ भिडियो पक्कै पनि इन्फर्मेटिभ हुनेछ। यदि च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, किनकि म यी र यस्तै खालका भिडियोहरू सधैँ अपलोड गर्ने गर्छु। त सुरु गरौँ आजका प्रश्नहरू। प्रश्न नम्बर 1, पृथ्वीको मध्यभागबाट पूर्व पश्चिम दिशामा खिचिएका काल्पनिक रेखालाई के भनिन्छ? साथीहरू, यसको सही उत्तर हो भूमध्य रेखा। प्रश्न नम्बर 2, सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? साथीहरू, यसको सही उत्तर हो बृहस्पति। प्रश्न नम्बर 3, प्रथम विश्वयुद्धमा नेपाल कुन राष्ट्रको तर्फबाट लडेको थियो? यसको सही उत्तर हो बेलायत। प्रश्न नम्बर 4, निजामती कर्मचारीलाई निवृत्ति भरण दिने व्यवस्था कसको पालामा भएको हो? यसको सही उत्तर हो जुद्ध शमशेर। प्रश्न नम्बर 5, क्यान्सर रोगको औषधि उत्पादन गर्ने नेपालकै पहिलो औषधि कम्पनी कुन हो? यसको सही उत्तर हो टिजिक फर्मा। हजुर, टिजिक फर्माले पहिलो पटक क्यान्सरको औषधि उत्पादन गरेको हो। प्रश्न नम्बर 6, सन् 2023 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरिएको हो? यसको सही उत्तर हो नर्गिस मोहम्मदी। प्रश्न नम्बर 7, मानव स्वास्थ्यका लागि कति किसिमको भिटामिन आवश्यक पर्छ? यसको सही उत्तर हो 13। प्रश्न नम्बर 8, इन्डियन प्रिमियर लिगमा खेल्ने पहिलो नेपाली क्रिकेटर को हुन्? यसको सही उत्तर हो सन्दीप लामिछाने। प्रश्न नम्बर 9, भिजन 2005 केसँग सम्बन्धित छ? यसको सही उत्तर हो पर्यटन। प्रश्न नम्बर 10, नेपालको पहिलो महिला सचिव को हुन्? यसको सही उत्तर हो चन्द्रकला किरण। हजुर, चन्द्रकला किरण नेपालकै पहिलो महिला सचिव हुन्। प्रश्न नम्बर 11, विश्व प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? साथीहरू, यसको सही उत्तर हो मे 3। हजुर, मे 3 मा विश्व प्रेस स्वतन्त्रता दिवस मनाइन्छ। प्रश्न नम्बर 12, भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्छ? साथीहरू, यसको सही उत्तर हो जिम्बाब्वे र जाम्बिया। हजुर, जिम्बाब्वे र जाम्बियाको बीचमा भिक्टोरिया फल्स पर्छ। प्रश्न नम्बर 13, इतिहासकार ज्ञानमणि नेपालको निधन कहिले भएको हो? साथीहरू, यसको सही उत्तर हो विक्रम सम्वत 2081 साल जेठ 1 गते। प्रश्न नम्बर 14, मालदिप्सको संसदलाई के भनिन्छ? यसको सही उत्तर हो मजलिस। प्रश्न नम्बर 15, कोत पर्व भण्डारखाल पर्व हुँदा नेपालमा कुन राजा थिए? साथीहरू, यसको सही उत्तर हो राजेन्द्र विक्रम शाह। हजुर, राजेन्द्र विक्रम शाहकै पालामा नेपालमा कोत पर्व भण्डारखाल पर्व भएको थियो। प्रश्न नम्बर 16, विश्वकै ठुलो पानी जहाज कुन हो? साथीहरू, यसको सही उत्तर हो आइकन अफ the सिज। प्रश्न नम्बर 17, नेपालको राष्ट्रपिता भनेर कसलाई चिनिन्छ? साथीहरू, यसको सही उत्तर हो त्रिभुवन। हजुर, राजा त्रिभुवनलाई नेपालको राष्ट्रपिता भनेर भनिन्छ। प्रश्न नम्बर 18, नेपालमा सबैभन्दा कम धान फल्ने जिल्ला कुन हो? मुस्ताङ। हजुर, मुस्ताङमा सबैभन्दा कम धान फल्छ। प्रश्न नम्बर 19, नेपालको निजीकरण गरिएको पहिलो संस्थान कुन हो? यसको सही उत्तर हो भ्रिकुटी कागज कारखाना। प्रश्न नम्बर 20, पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लाङटाङ हिमालको बीचमा बग्ने नदी कुन हो? साथीहरू, यसको सही उत्तर हो कोशी नदी। हजुर, कोशी नदी पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लाङटाङ हिमालको बीचमा भएर बग्ने गर्दछ र यो नदी नेपालकै सबैभन्दा ठुलो नदी पनि हो। त यी थिए साथीहरू आजका महत्त्वपूर्ण प्रश्नहरू र तिनका उत्तरहरू। आशा छ भिडियो पक्कै पनि इन्फर्मेटिभ भयो होला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।